उयो दाइ, मैले तिमीलाई फोनै गरेर बोलाएको पनि खालि तिम्रो मात्रै जाने म खुर्सानी हेर्न होइन।
हजुर दाइ नमस्कार।
आज डिलेमनी के दाइ कहाँ खुर्सानी कस्तो देख्यो, यो कुन जातको खुर्सानी हो ल भन।
यो अकबरे हो दाइ। अकबरे 108 थरीका हुन्छन्। त्यो मध्ये यो 3 नम्बर 2 नम्बरमा पर्छ। एउटा चाहिँ तपाईँको गाईथुने अकबरे भन्ने हुन्छ, एउटा मदानी अकबरे हुन्छ, त्यसलाई प्योर अकबरे मानिन्छ। त्यो मैले रोपेको छु अलिकति, त्यो ठ्याक्क डल्लो हुन्छ, त्यो बढी फल्दैन। त्यसले ओठ र यो ओठको टुप्पो र यति ओठ मात्रै चाहिँ पिरो हुन्छ, अरू केही नै हुँदैन। यो अलि बढी पिरो हुन्छ, एकदम कडा हुन्छ। यो एउटै खुर्सानीले एउटा परिवारलाई पुग्छ होइन, त्यो अर्कोले नै पुग्छ, तर अर्को चाहिँ त्यस्तो खत्रै पिरो पुरै यसको जस्तो हुँदैन।
पुग्छ, पुग्यो।
यिनीहरू थोरै गाईथुने खालको, थोरै मिक्स खालको हुन्छ र यिनीहरूमा पिरो हुन्छ, तर यो पनि पूर्ण रूपमा अकबरे हो, यसले पनि पेट पोल्दैन, यो एकदम खुसी लाग्यो।
ल अकबरे हो।
र हजुर कहाँ आइपुग्दाखेरि तपाईँले पनि यो समयमा यसरी मिहिनेत गरेर यी अकबरे खुर्सानी फलाउनु भएको, करेला फलाउनु भएको
यो तिमीलाई दिनको लागि हो, यो करेला होइन, यो तिमीलाई दिनको लागि हो।
हो, बुझेँ मैले। यो काँक्रा रोप्नु भएको होइन, यस्तो यस्तो फलाउनु भएको खुसी लाग्यो।
करेला।
मैले यस्तो खुर्सानी अहिले मेरोमा 20-22 क्विन्टल फल्छ अहिले होइन, अलि ढिलो फलाउन खोजेको मैले।
होइन, फल्छ, फल्नु त, तर फल्छ, तर कहिले फल्ने हो थाहा भएन। होइन, ढिलो
यति बेला 150 रुपियाँ 200 रुपियाँ किलोभन्दा नपर्ने बजारमा, बाहिर चाहिँ 800-900 हजारै पर्ने होइन, 500 रुपियाँ किलो पर्ने।
यो दसैँ असोजतिर फल।
हामीसँग गएर चाहिँ किन्दाखेरि 100 150 200 भन्दा नदिने अवस्था हुने, धेरै राम्रो 250मा। अब एक महिनापछि फलेको फेरि 300-400 रुपियाँ होलसेलमै पर्छ क्या दाइ। अनि त्यही भएर मैले चाहिँ त्यो आइडिया लगाएको छु। जे होस् हजुर कहाँ आउँदाखेरि यो अकबरे खुर्सानी छ नि, यो मैले देखेँ होइन, फलाएको लाग्यो, खुसी लाग्यो।
ट्राई गर अब, लहर नि ट्राई गर।
अब मैले अब एक दुईवटा खाना पनि लान्छु, किनभने मेरो अहिले फलिराखेको हुन्छ जहिलेसुकै। मेरो दिमागमा के आएछ भने सबै बुट्टा उक्काएँ, ती हरिया बुट्टा दुई चारवटा लगेर कुना सार्छु भनेको बिर्सेछु।
होइन, त्यो त जोत्दाखेरि सबै गोरुले उक्काएका हुन्।
सबै होइन उक्काइ नै सर्थ्यो कि फेरि एउटा कुना चाहिँ 5वटा बुट्टा रोप्थ्यो भए खाइराख्नु हुन्थ्यो, सबै नयाँ हालिदिएँ, खाने खुर्सानी पनि छैन। अहिले मैले पनि खुर्सानी माग्न पर्ने अवस्था छ, किनेर लान पऱ्यो, यी छिमेकमा माग्नु पऱ्यो।
होइन, अब होइन माग्न त यस्तो नि भाइ, गाउँघरमा मन मिल्ने ठाउँ। अब मैले ऐनी भनिसकेँ नि।
होइन हजुर कहाँ त मैले अब पैसा त तिर्दिनँ, तर तर बजारमा हिजो सोधेको मैले यो खुर्सानीलाई 15 रुपियाँ छ एउटालाई, 20 रुपियाँसम्म पर्यो एउटालाई बाहिर किन्दा।
होइन यस्तो हो कि मन होइन त्यो छ, मैले माने, तर गाउँघरमा जस कहाँ मन मिल्छ, जस कहाँ ऐँचो पैँचो चल्छ नि, हामी गाउँको समाजमा त्यसरी गरिन्छ। तिम्रो
तर यो एकदम नगदे बाली हो दाइ। कोदो मकै भन्दा हामीले अब फलफुलतिर, दीर्घकालीन खेतीतिर, आँखेटिउरहरू भयो, किबी भयो, यस्तो चिजहरूतिर एकदम वैज्ञानिक तरिकाले लाउन सकियो भने 30-40 वर्ष खेती गर्न पर्दैन, खालि स्याहार सम्हार गर्ने, बेच्ने मात्रै गरे काम हुन्छ। अब हाम्रा पुर्खालाई पहिला कोदो मकै चाहिन्थ्यो, अब हामीलाई कम भए पनि पुग्छ। अब हामीले दीर्घकालीन यी पाखालाई बाँझो छोड्ने होइन, दीर्घकालीन वैज्ञानिक खेती गर्ने हो है दाइ।
ल हस् हस्।
हस् हुन्छ, धन्यवाद हजुरको आएर खुसी लाग्यो।
ल केसन दाइका यो ड्रमहरू हुन्। यो ड्रमहरू पनि ऊ कर्कलो पनि त्यहाँ त्यत्रो छ।
हजुर
यो छाता ओढ्ने, पानी आयो भने त्यो छाता ओढ्ने हो।
धेरै छ क्या सिस्टम, किसन दाइ कहाँ सिस्टम धेरै छ दाइ होइन। हाम्रो किसन दाइलाई हेर्नु, किसन दाइ र म होइन,
यहाँ म गफ लाउनु केही चान्सै छैन भाइ।
हामी ठेटको ठेट कुरा हो।
भोलि कहीँ साथीभाइहरू सिलबारी घुम्न आउँदाखेरि, डिलमनी केसन दाइको घरमा आउँदाखेरि यी भिडियो जति सब कलेक्सन गर्नुहोस्। कुनै झुट बोलेको रहेछु भने त्यहीँ थाहा हुन्छ। मैले त भनिरहेको छु नि, मेरो दैलो पनि थाल गुल्टो पनि एक बिहान लाग्छ खोज्न।
हस् हस् हुन्छ दाइ।
ल।